यता चाहिँ अफिस। आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले राई जेठा अफिसियल हेरिरहनु भएको छ। आज भने छुट्टै फरक विषयहरू लिएर उपस्थित भएको छु। आज हाम्रो एउटा चाहिँ देशको व्यवसाय कस्तो के छ भन्ने हिसाबले आज म एकजना व्यवसायी हुनुहुन्छ, ईश्वर बराल ढकाल हुनुहुन्छ। म उहाँको सबै पसलहरूको पनि फुटेज यहाँहरूसँग देखाइसकेको छु। म एकैछिन उहाँसँग कुरा गर्न चाहेँ। म उहाँलाई चाहिँ यो च्यानलमा उहाँलाई म एकदम स्वागत गर्दछु। ईश्वर सर, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
हजुर, हजुरको शुभ नाम एकचोटि भनिदिनुहोस् न। हजुर,
मेरो ईश्वरी प्रसाद ढकाल।
ईश्वर प्रसाद ढकाल।
हजुर, मेरो चाहिँ
हजुरको यो निर्माण व्यवसाय सम्बन्धीको यो एल्युमिनियम सम्बन्धीको व्यवसाय रहेछ होइन हजुरको?
हजुर हजुर।
अनि हजुरको चाहिँ यो व्यवसाय कति भयो हजुरले सुरु गर्नुभएको?
यो पहिला मैले चाहिँ काठको काम गर्थेँ।
हजुर
घरहरू पनि अब यस्ता भनौँ सानतिना बिल्डिङहरू एक दुई तले कम्पाउन्डहरू यस्तै सानोतिनो काम गर्दै आएँ।
हजुर
अनि होटल व्यवसाय पनि गरेँ। त्यो गर्दा नि अलिकति काठमाडौँमा बसाइ अलिकति गाह्रो गाह्रो पऱ्यो।
हजुर
त्यसपछि फेरि विदेशतिर गएँ, दुबईतिर गएर बसेँ 8-9 वर्ष।
हजुर
अनि त्यहाँ गएर पनि यो सिप एल्युमिनियमको र युपिभिसीको सिपहरू यसो सिक्ने मौका पाएँ।
हजुर
त्यहाँ सिकेँ र इन्टरभ्यू दिएर नयाँ बनाउने प्लान गरेर सिकेर अनि त्यहाँ नि काम गरियो। त्यसपछि अब यो सिप सिकेपछि अब आफ्नै ठाउँमा जान्छु र काम गर्छु। यो विदेशमा किन काम गर्ने चर्को घाममा 52-50 डिग्रीको घाममा भनेर चाहिँ म आफै आएर चाहिँ तपाईँको 58 सालमा गएको थिएँ दुबई।
हजुर हजुर
त्यहाँबाट 67 सालसम्म बसेँ र त्यहाँ नि 5-6 वर्ष फिल्डमा काम गरेँ अनि फोरमेनी काम गरेँ।
हजुर
अनि त्यो गरेपछि अनि आफ्नै ठाउँमा काम गर्छु भनेर चाहिँ यहाँ आएर चाहिँ आफूले काम गर्न खोजेँ। अरू अरू कुनै कम्पनीतिर गएर अब मलाई काम दिएन।
हजुर
नदिएपछि अब म आफै खोल्छु त कारखाना भनेर चाहिँ मैले आफैले दर्ता गरेर भ्याटमा पर्फेक्ट एल्युमिनियम भनेर चाहिँ भ्याटमा गएर दर्ता गरेर सरकारसित चाहिँ एउटा ऊ लिएर चाहिँ अनुगमन त्यो पत्र लिएर चाहिँ यहाँ काम सुरु गरेँ। अनि काम सुरु गरेपछि अनि आफैले मान्छे अरू लगाएँ।
हजुर
अनि 5-6 जना केटाहरू राखेर अनि आफूले त तालिम उहीँ दिएको थिएँ दुबईमै।
हजुर हजुर।
अनि यहाँ अनि केटाहरू आउँछन्, तिनीहरूलाई काम सिकाउँछु, हेल्पर आउँछन् अनि काम सिकाउँछु, मिस्त्री बनाउँछु। 1-2 वर्ष काम गर्छन् अनि उनीहरू सिक्छन्, जान्छन्, आफैले कारखाना खोल्छन्। फेरि अर्को मान्छे राख्छु अनि तिनीहरू पनि सिक्छन्। अनि अब तलब 35-40 हजार दिँदैन, यतिले भ्याएन मलाई, तलब कम्ती भयो भन्छन्। ल ठिक छ नि त, तिमीहरू इलम गर खाऊ, दुई चार पैसा कमाऊ भन्छु, पठाउँछु। र मैले चाहिँ अहिले युपिभिसी पनि थपेर प्लस युपिभिसी एल्युमिनियमको व्यवसाय गरेको छु। जसले जे भन्नुहुन्छ, अब युपिभिसी भन्नुहुन्छ युपिभिसी बनाएर फिट गरिदिने हो, एल्युमिनियम भन्नुहुन्छ एल्युमिनियम। र यसरी
भन्नाले हजुरले चाहिँ यो व्यवसाय सम्बन्धी चाहिँ तपाईँले देशदेखि विदेशसम्ममा धेरै लामो सङ्घर्ष गरेर तपाईँ आफैले चाहिँ एउटा सङ्घर्ष गरेर तपाईँले आफ्नै एउटा नेपालमा केही गर्छु भन्ने उद्देश्यको साथ लिएर तपाईँले यो कम्पनी खोल्नुभयो होइन सर?
हजुर हजुर हजुर। मैले आफूले काम गर्न खोज्दा मलाई चाहिँ अब तेरो उमेर पनि अलिकति कटिसकेको छ, तैँले काम गर्न सक्दैनस्, यस्तो मान्छे के काम गर्छ भन्ने त्यस्ता त्यस्ता प्रश्नहरू आए। कम्पनीतिर गएर कुरा गर्दा ल मैले नि त गर्न सोचेँ, मलाई मैले आफैले खोलेर चाहिँ अब 8-10 लाख लगानी गरेर चाहिँ कम्पनी खोलेर अहिले केटाहरूलाई 5-6 जनालाई रोजगार दिएर बसेको।
हजुर। भन्नाले तपाईँले लिगल रूपमा नयाँ कम्पनी खोलेर आफैले सुरुवात गर्नुभयो।
हजुर, आफैले सुरुवात गरेर।
तपाईँको अहिले भनौँ न यो राई जेठा युट्युब च्यानल देश तथा विदेशबाट हेरिरहनु भएको छ होइन?
हजुर,
स्वदेशमै बस्ने जुन उहाँहरूले चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि आवश्यक पर्ने केही छ भने तपाईँकोमा चाहिँ एल्युमिनियम सम्बन्धी के के बन्छ र एल्युमिनियम सम्बन्धी भन्दाखेरि तपाईँसँग सिधै सम्पर्क गर्नु परेमा तपाईँलाई कसरी सम्पर्क गर्ने?
मलाई सम्पर्क गर्नुपर्दा अब मेरो पर्फेक्ट एल्युमिनियम एन्ड स्टिल वर्कसप छ, यो सबै काम गर्नु छु। प्यानल बोर्डहरूका काम, ट्रसहरूको कामहरू, आल्मुनियम सम्बन्धी सबै कामहरू हुन्छ।
हजुर।
ग्लेजिङदेखि लिएर बिल्डिङका सबै काम, रुमहरू पनि बनाउने काम गर्छु म।
हजुर।
कौसीमा रुम बनाउने अहिले सिस्टम आएको छ, प्यानल बोर्डका लगाएर रुमहरू बनाइन्छ। अब युपिभिसी बनाउँछ, युपिभिसी पनि हुन्छ।
हजुर। हजुर।
त्यसरी मैले काम गरेको छु। जसले जस्तो मन गर्नुहुन्छ कामहरूलाई अनि सम्पर्क मैले कन्ट्याक्टमा गर्छु।
हजुर।
पहिला पहिला म मार्केटिङ गरेर हिँड्थेँ, अहिले चाहिँ सम्पर्कमा कन्ट्याक्टमा काम गर्छु।
भन्नाले पहिला तपाईँले चाहिँ आफ्नो कम्पनीको व्यवसायलाई एउटा बढाउनको निम्ति तपाईँले आफै विज्ञापन गर्दै पनि हिँड्नुहुन्थ्यो होइन?
विज्ञापन गरियो, साइटमा खोज्दै पनि हिँड्यो।
हजुर। हजुर।
अहिले चाहिँ अब कन्ट्याक्टमा चाहिँ उहाँहरूले काम दिनुहुन्छ, त्यसरी गर्छु। अहिले चाहिँ अब काम कम्ती नै छ। अब अहिले घरहरू बन्न कम्ती छ, ब्याङ्कले लोन दिएको छैन, घर नबनिकन हाम्रो व्यवसाय काम चल्दैन।
हजुर।
अहिले चाहिँ अलिकति सोलो छ।
तपाईँलाई यो व्यवसायले चाहिँ कतिको फलदायी भएको छ र यो व्यवसाय गर्दा तपाईँलाई कतिको सहज भएको छ? जस्तै स्थानीय सरकारबाट गर्नुपर्ने नीति नियमहरू होलान् होइन?
त्यो हुने उहाँहरूले केही पनि गर्नुभएको छैन। म त्यहाँ मलाई सहयोग दिनुहोस्, मलाई लोन दिनुहोस् भन्दा म गएको छैन। म आफ्नै लगानीबाट चाहिँ मैले गरेको छु। मैले धेरै
जस्तै मैले भन्नु खोजेको, जस्तै तपाईँले जुन यो कम्पनी खोल्नु भएको छ, हजुरको कम्पनीको नाम के?
Perfect aluminium.
Perfect aluminium. जुन पर्फेक्ट आल्मुनियम तपाईँले कम्पनी दर्ता गर्नुभएको छ नि, यो सम्बन्धी तपाईँले गर्नुभएको व्यवसाय सम्बन्धीको तपाईँले तिर्नुपर्ने करहरू होइन, यी सबै कुरोहरू आउँछ नि, यो सबै रूपमा तपाईँले गर्दाखेरि तपाईँलाई यो व्यवसायबाट कतिको फलदायी भएको छ?
हजुर हजुर। यसमा चाहिँ अब भनेको छ हामीले अब 13% भ्याट त्यो बिल काटेर गरेपछि त्यो अब भ्याट ऊ बिल अनुसारको हामीले तिर्छौँ सरकारलाई कर।
हजुर।
अब वडामा पनि तिरेका छौँ हामीले।
हजुर।
वडामा अनि सरकारलाई वर्ष वर्ष दिनमा रिन्यू गरेर नगर्दाखेरि अब यहाँ चेकिङ आउँछ, काम गर्ने दिँदैन। यसरी मैले क्रमैसित चाहिँ कर तिर्दै आएको छु।
ए, कर तिर्दै आउनुभएको छ।
कर तिर्दै, भ्याटमा कर तिर्दै आएको छु, वडामा पनि तिरेको छु।
तपाईँको अहिले यहाँ हजुरले स्टाफ राख्नु भएको छ कि आफै गर्नु भएको छ कि के छ हजुर?
होइन, सब स्टाफहरू छन्, तलबमा छैन अहिले तलबमा छैन, ठेक्कामा छन्।
स्टाफ हजुर कति?
जति स्क्वायर अब 200, 500, 1000, 1500 जति स्क्वायर आउँछ कन्ट्याक्टमा, ल यति स्क्वायर छ, यति काम गर, यति रुपियाँ दरले काम गर, गरेर भए चाहिँ बोलाउने, उनीहरू काम गर्छ जान्छ।
ए, ठेक्का मान्ने। हजुर। हजुर।
अनि दैनिकी काम गर्ने छैनन् अहिले, छैन।
दैनिक काम भने छैन।
अहिले काम कम्ती छ, त्यही कारणले तलब खुवाउन सकिँदैन।
पहिला चाहिँ स्टाफ राख्नु भएको थियो।
पहिला 6 जना रेगुलर काम गर्ने, अनि अब धेरै काम भयो भने अरूलाई ठेक्का दिने, रेगुलर काम गर्ने 6 जना हुन्थ्यो।
हजुर।
अहिले चाहिँ काम अलिक कम्ती हुँदै आएको हुनाले, आफ्नो उमेर पनि अलिकति घट्दै आएको हुनाले अब त्यति इन्ट्रेस्ट त्यति भएन, कन्ट्याक्टमा मात्रै काम गरेको छ।
हजुर। हजुर। जस्तै तपाईँ एउटा व्यवसायी हुनुहुन्छ होइन, यो व्यवसायमा चाहिँ जुन अहिले हाम्रो नेपालको स्थिति के छ भने, हाम्रो देशको स्थिति के छ भने, जुन नेपालमा भएका हामी युवाहरू भयो, व्यवसायहरू भयो, कतिपय व्यवसायहरू पनि हाम्रो नेपालबाट चाहिँ विदेश पलायन भइरहेका छन्।
हजुर।
किन भन्दाखेरि जुन गरेको व्यवसायबाट फलदायी नहुने होइन, त्यो हिसाबले गर्दा चाहिँ धेरै व्यवसायहरू पनि नेपालबाट बाहिरिएका छन्।
नहुने हो, होइन, धेरै भयो अहिले।
त्यस्ता व्यवसाय र भर्खरैका युवाहरूलाई चाहिँ, युवाहरूमा गर्न चाहने, व्यवसाय सम्बन्धी गर्न चाहनेहरूलाई चाहिँ तपाईँको सन्देश के छ त? तपाईँले चाहिँ देशमै यसरी गर्नुपर्छ भन्ने के सन्देश छ तपाईँलाई?
मेरो चाहिँ सन्देश किन विदेश भने त क्षणभरको लागि हो कि ठुला देशमा गएर चाहिँ त्यहाँ केही गर्नु अलि ठुलै पैसा हुन्छ, लगानी धेरै गरेर जाने, त्यही अनुसारको कमाइ हुन्छ अलि योग्य व्यक्तिहरू। नत्र नर्मल्ली पढेकाहरू खाडीमा गएर काम गर्नु बेकार हो। 2-4 वर्षलाई त्यहाँ गएर काम गर्यो, बेल्चा हान्यो, 50-52 डिग्रीको घाममा काम गर्यो, काम गर्दा त्यहीँ ढलिन्छ। र त्यस्तो गर्नुभन्दा बरु आफ्नै ठाउँमा केही विकल्प सोध्ने, आफ्ना श्रीमतीहरूसित सरकारसित अलिअलि लगानीको लागि केही माग गर्नु र यहीँ गर्नु त्यो राम्रो हुन्छ। त्यो गरेर चाहिँ त्यहाँ काम गरुन्जेल मात्रै 2 दिनको मुताने बालमा पिसाब जस्तो हुन्छ, त्यो गर्नु बेकार छ। यहीँ आफ्नै देशमा केही गरिखानु राम्रो छ।
कतिपय यसो भन्छन् नि, तपाईँको चाहिँ कस्तो नि व्यवसायभित्र व्यवसाय गर्दाखेरि फाइदा भएन, घाटा लाग्यो भन्ने कुराहरू यस्तो गर्छन् नि।
त्यो आफूमा क्यापेसिटी छ, आफूले अलिकति कतिको क्यापेसिटी छ त्यही अनुसारको चल्नुपर्छ। समय अनुसारको आफूले व्यवसाय गर्नुपर्छ। के गर्दाखेरि अहिलेको समयमा के चाहिँ चल्छ र के गर्दा म उँभो लाग्छ भन्ने कुरा अलिकति आफूभन्दा अलिकति विज्ञ मान्छेसित बुझेर अनि त्यो व्यवसाय गर्नु राम्रो हो। विदेश भने त केही वर्षको लागि, क्षणभरको लागि मात्रै हो।
हजुर, तपाईँले त विदेश गएर पनि आफैले खेपेर पनि आउनु भएको छ होइन?
म 9 वर्ष बसेर दुःख गर्ने अर्काको देशमा, अब केही गल्ती काम गर्नु हुँदैन, छिर्कै केही गर्यो कि क्यान्सल पठाइदिन्छ तँलाई भनी, यता भनी उता भनी 2 महिना लगाएर जेल राखिदिने थुनी, यस्ता विभिन्न खालका कामहरू हुन्छ। त्यो गर्नुभन्दा आफ्नै देशमा बस्ने, आफ्नो स्वास्नी छोराछोरी खुसी राख्ने, छोराछोरीलाई पढाउने, सके राम्रो स्कुलमा पढाउने, नसके ठिकै नर्मलमा पढाउने, आफूले बिजनेस गर्ने, हाँसी खुसी बाबुआमाको साथमा बस्नु त्यो धेरै राम्रो छ।
हजुर। तपाईँलाई अहिले आएर हेर्दाखेरि तपाईँ आफै अहिले व्यवसायी बन्नुभयो, जुन तपाईँले पनि विगत 8-9 वर्ष तपाईँले विदेशमा गएर दुःख परिश्रम गर्नुभयो, तपाईँलाई के लाग्छ त्यहाँ गर्नुभएको दुःख परिश्रम र अहिले यहाँ तपाईँले सङ्घर्ष गरिरहनु भएको दुःख परिश्रममा कस्तो फरक पाउनुभयो, तपाईँले के पाउनुभयो यसमा?
हजुर हजुर, धेरै फरक छ नि त्यहाँ भने र यहाँ भनेमा धेरै फरक। आफ्नो देशमा हो, आफ्नो अधिकार हुन्छ, बोल्ने अधिकार, कसैले केही हेप्न पाउँदैन, केही गर्न पाउँदैन। आफ्नो बाबुआमा छन्, बाबुआमा उनीको बाबुआमा स्वास्नी छोराछोरी लिएर साथमा बस्नु नै भए मिठो नभए पिठो खानु, सँगै साथमा बस्नु, आफ्नो श्रीमतीको मर्का समस्या बिमारी श्रीमानले हेर्ने, श्रीमानको बिमारी श्रीमतीले हेर्ने, आफ्नो छोराछोरीको हेर्ने, त्यसै बस्ने धेरै राम्रो। जस्तो चराले गुल्लाएर बसेको त थोरै कमाइ हुन्छ थोरैमा रमाउने, धेरै कमाइ हुन्छ धेरैमा रमाउने, आफ्नै देशमा बसेर आफ्नै केही गरेर खानु धेरै राम्रो।
अब मानिलिउँ, अब तपाईँ चाहिँ जुन 8-9 वर्ष जति बसे भन्नुभयो नि स्वदेश उता विदेशमा, त्यति बेला तपाईँलाई चाहिँ देशमै गएर के गरौँ जस्तो लागेको थियो, नेपालको अथवा देशको माया कतिको लाग्थ्यो तपाईँलाई?
हजुर हजुर, मलाई पहिला चाहिँ मेरो घर चलाउन सकिनँ, छोराछोरी पढ्ने सानो सानो भए भाग्नु भुट्नु, अनि खर्चले भ्याएन, हरेक काम गर्ने, सिकाउने काम गरेँ, डकाउने काम गरेँ, दुनियाँ गरेँ, होटल गरेँ, दुनियाँ गरेँ, भएन। अब यो 2-4 वर्ष विदेश कस्तो हुँदो रहेछ भनेर चाहिँ जानु मन लाग्यो। जानु मन लागेर चाहिँ म 41 वर्ष भइसक्दा नि अब विदेश जानलाई होला र लाला भन्ने सोच आयो। अनि त्यहीँबाट दुबईबाट एउटा कम्पनी आएर इन्टरभ्यू लियो। अब म त अलराउन्ड काम गर्ने मान्छे, म यसो यसो काम गर्छु, यसैमा मेरो निर्भर छ भनेपछि कम्पनी मालिकले खुसी भयो।
हजुर।
मलाई चाहिँ यही हो, कम्तीमा 10 वर्ष 15 वर्ष काम गर्न सक्ने क्षमता भएको चाहिन्छ, सबै काम जाने भन्यो। म सबै काममा ठिक छु भनेपछि ओके भन्यो, लिएर गयो। 10 वर्ष 9 वर्ष काम गरेँ।
आहा।
अनि हुँदो रहेछ आफ्नो देशमा जस्तो हुँदो रहेछ अर्का देशमा।
अनि त्यति बेला तपाईँले चाहिँ जुन त्यत्रो वर्ष काम गर्दाखेरि देशको माया कतिको लाग्थ्यो तपाईँलाई?
देशको माया किन लाग्दैन? अब यहाँ राजा वीरेन्द्रको सन्तान, अब म 58 सालमा गएको, 59 सालमा राजा वीरेन्द्रको चाहिँ सबै सन्तानै सखा भए, यस्तो भयो, माया लाग्यो, धेरै माया लाग्यो।
हजुर। सखा भयो। हजुर।
हामीले त्यहाँ पनि चिन्तन गऱ्यौँ, कपाल खौरिने बस्ने गऱ्यौँ।
ए, तपाईँ विदेशमै भए पनि त्यसो गर्नुभयो?
विदेशमा भयो भने कपाल खौरियौँ, किन देशको मालिकलाई यसरी अब यस्ता कुकर्मीहरूले मारे भनी हामीलाई राजालाई धेरै देशको माया हुन्छ नि त। आफ्नो छोरा किन बाबुले आर्जेको सम्पत्ति छोरालाई चाहिन्छ भनेर कन्ट्रोल गरेर राखेको हुन्थ्यो, छोराले नातिलाई पनाले त्यस्तो हुन्थ्यो।
अँ अँ
अब अहिलेका आएका देशका नेताहरू खालि कमाउने, आफ्ना नाते बाद किर्ताबाद गर्ने, आफ्ना मान्छेलाई पद खुवाउने, जतिसुकै भ्रष्टाचार गरेर आएकालाई पनि उन्मुक्ति दिने, लहर थुने पनि निकालिदिने, यस्तो भ्रष्टाचार भएको छ। सबै देशका नेताले गर्दाखेरि यहाँ बसिसक्नु भएन युवाहरू, अनि पढेर पनि जागिर छैन।
अँ
अब कुनै इन्डियन विदेशीहरूले आएर म लगानी गर्छु, म तेरो बिजनेस गरिदिन्छु भन्दा पनि त्यस्तो गरेर पनि नदिने, सपोर्ट नदिने, कमिसन खाने गरेपछि विदेशीले पनि लगानी गर्न सकेनन्।
अँ हजुर।
यहाँ भएकाले पनि अब मर्ने बेला भयो, किडनी फेरिराखे बुढाहरू पनि बुढा गाईलाई गोरुले बहले ओगटेर राख्दाखेरि ओगटेर बस्ने, राजनीति युवा गर्छु भन्नेलाई गर्न नि यस्तो भयो। त्यो भएर नि।
भन्नाले तपाईँ एउटा व्यवसाय मान्छे, व्यवसाय कस्तो हुन्छ भने हाम्रो देशमा एउटा चलेको एउटा अडिएको अवस्था भनेको व्यवसायले गर्दा पनि अडिएको हो, यो कुरा हजुरलाई पनि थाहा छ होला।
हजुर हजुर, त्यही त व्यवसायहरू।
तपाईँको विचारमा चाहिँ के अहिलेको जुन अवस्था राजनीतिक अवस्थाहरू छ नि, यो हजुरले स्वीकार छैन?
हजुर, यो त ठिक छैन, यो छँदै छैन। यो कुनै युवाहरूलाई सुख शान्ति छैन, घरमा बाबुआमा रोएर बसेका छन्, अब बिमारी हुन्छन्, छोराहरू साउदी कतार, अब बुहारी बिहाएर ल्याउँछन्, बस्न सक्दैनन्। कतिका अब छोराले कमाएर बस्नु त बुहारीले यहाँ अब दुनियाँ चाहिने नचाहिने व्यवहार, दुई नम्बरी व्यवहार गरेर चाहिँ उडाएका छन्, सुख शान्ति छैन।
यो स्थिति परिवर्तन हुनलाई चाहिँ के गर्नु पर्ला त?
यो राज्य शक्तिले यो राम्रो परिवर्तन आउनु पर्यो, देशमा सुशासन हुनु पर्यो, देशको कमाइ निर्यात गर्नु पर्यो, आयात मात्रै गर्ने, निर्यात नगर्ने, निर्यात गरे पो पैसा हुन्छ।
जुन अहिलेको स्थिति चलिरहेछ नि, यो स्थिति त अहिलेको जुन भनौँ न राजनीतिक दलले बनाएको स्थिति हो, यो जुन माथिदेखि नै उहाँहरूले लेखिरहनु भएको छ नि त, गरिरहनु भएको छ नि त।
हजुर, यो राजनीतिक दलले बनाएको सेटिङ। हजुर,
अब यो पुरै परिवर्तन हुनुको लागि चाहिँ तपाईँको विचारमा के गर्दा चाहिँ परिवर्तन होला जस्तो लागेको छ?
यी भ्रष्टाचारीहरूलाई सबैलाई साइड लाएर युवाहरू आउनु पर्यो, अनि देशमा आफ्नै देशमा निर्भर हुनु पर्यो।
हजुर।
आफ्नो देशमा निर्भर भने हरेक कल कारखाना जे पनि चाहिन्छ आफ्नो देशमा सबै कुरा यही आफ्नै नेपालमै उत्पादन गर्ने र खनिज पदार्थहरू निकाल्ने, उत्खनन गर्ने, यहीँ काम दिने, जागिर दिने, आफ्नै देशमा निर्भर हुने। अब हेर्नु, म एउटा स्कुटर चलाउँछु, यहाँ किन्दाखेरि 2 लाख रुपियाँ पर्छ, इन्डियामा गएर 65,000 छ।
हजुर
अनि यस्ता यस्ता नर्मली उत्पादन पनि केही पनि छैन, भएको उत्पादन कल कारखाना बेचेर खाए।
हजुर
अनि निर्यात आयात मात्रै गर्ने, निर्यात छैन, निर्यात भन्ने केही पनि छैन, अनि कमाइ हुँदैन।
हजुर
अब तपाईँको भन्सारमा बसे 75% खान्छन्, 25% राजस्व देखाउँछन्।
हजुर
हरेक अब सरकारी जग्गाहरू पनि बेचेर खान्छन्। अनि गरिबको लागि केही पनि छैन, न्याय निसाफ छैन। उनीहरूको लागि अख्तियारले पनि समाउनु नपाउने, यस्तो यस्तो भ्रष्टाचारी धेरै भएर गाह्रो पऱ्यो।
हजुर। भन्नाले अब तपाईँको यो व्यवसायहरू पनि अहिले हेर्दाखेरि राम्रै तरिकाले चलाइरहनु भएको छ, चलिरहनु भएको छ। तपाईँले यति धेरै दुःख सङ्घर्ष गरेर आफैले विस्थापित गरेर आफैले गर्नुभएको होइन?
हजुर,
तपाईँले यो हजुरको कम्पनी मार्फत चाहिँ तपाईँले कति पर्सेन्ट ट्याक्स दिनुहुन्छ नेपाल सरकारलाई
मैले अब कुनै साल यस्तो आयो कति मैले खरिद गरेँ, कति बिक्री गरेँ, त्योबाट वर्षको त्यसबाट हिसाब गर्दा हुन्छ।
वर्षको?
अब कहिले 1,20,000 तिरेको छु वर्षमा, कहिले 60,000 तिरेको छु, कहिले 80,000, काम अनुसारमा भर पर्छ।
ए ए ए ए त्यसरी। अब भन्नाले यो भिडियो हेरिरहनुभएका दर्शक श्रोताहरू चाहिँ देशदेखि विदेशबाट हेरिरहनु भएको हुन्छ होइन? अब यहीँनिर अथवा चाहिँ जुन यो भिडियो हेरेर तपाईँको चाहिँ यो कम्पनी मार्फत काम लिनु पऱ्यो भने, गर्नु पऱ्यो भने, तपाईँलाई भेट्नु पऱ्यो भने कसरी भेट्ने त?
मलाई यो मोबाइल नम्बर छ मेरो 9849033582 मेरो मोबाइल नम्बर छ।
तपाईँको यो कम्पनीको र यो जुन कम्पनी राख्नुभएको स्थानको ठाउँहरूको पनि परिचय दिनुहोस् न उहाँहरूलाई।
यो ठाउँ भने काठमाडौँ बुढा नीलकण्ठ वडा नम्बर 4 पासीकोट वडा कार्यालय घुम्तीको नजिकै पर्छ, पासीकोट भन्ने ठाउँमा हो मेरो चाहिँ कारखाना।
तपाईँसँग चाहिँ अहिले के के छ त? यदि उहाँहरूलाई चाहिएको सामान तपाईँसँग के के छ, के सम्बन्धीको छ, त्यो पनि प्रश्न भनिदिनु।
मेरो चाहिँ युपिबिसीका झ्याल ढोकाहरू उहाँहरूलाई के चाहिन्छ, युपिबिसीको झ्याल ढोका हाल्नुहुन्छ कि आल्मुनियमको हाल्नुहुन्छ कि नर्मली हाल्नुहुन्छ कि हेभीमा हाल्नुहुन्छ कि, त्यही अनुसार जस्तो उहाँहरूले भन्नुहुन्छ, उहाँको जस्तो पैसा छ, म अलि राम्रो सामान हाल्छु, महँगो खालको हाल्छु भने त्यही अनुसारको मैले सामान ल्याएर बनाइदिन्छु। मलाई सस्तो चाहियो, मसित पैसा छैन, कम्ती दामको चाहियो भन्नुहुन्छ, त्यही अनुसार गरिदिन्छु।
त्यसरी पनि मिलाउनुहुन्छ।
त्यसरी म मिलाइदिन्छु।
अब भन्दैखेरि ल्याउँदाखेरि अब तपाईँले जुन यो भिडियो हेरेर आउनुभयो भने, जस्तै यो राईजेठा अफिसियल हेरेर चाहिँ म तपाईँको अफिसमा आएको भनेर चाहिँ हजुरको भनौँ न कस्टमर आइपुग्नु भयो भने तपाईँले केही डिस्काउन्ट पनि दिनुपर्ने हुन्छ।
हजुर हजुर। अनि त्यसमा मैले नर्मली मैले भनौँ 10% भन्दा नरहने गरी उहाँलाई पनि अलिकति सस्तो सुलभ हुने, काम गर्नेलाई ज्याला कटाएर मैले अब 13% अब सरकारले भ्याट त दिनु परिहाल्यो, 13% छुट्याएर मलाई अब 10% मात्रै भने 10% भने नर्मली हो, त्यो राखेर अहिले भने काम चलाउ मात्रै छ। पहिलाको जस्तो जमाना 20-30% रहन्थ्यो, अब अहिले त्यस्तो छैन। मान्छेहरू धेरै बाठा छन्, कस्टमर व्यापारीभन्दा कस्टमर बाठा छन्, कहाँ सस्तो पाइन्छ उहाँ घुम्नुहुन्छ।
हजुर।
त्यस कारण मैले भ्याट कटाएर 10% मात्रै बस्ने हिसाबले मैले काम गरिदिएको छु नर्मली।
पक्कै पनि, अवश्य पनि तपाईँलाई पनि तपाईँको व्यवसायलाई घाटा हुने हिसाबले अथवा तपाईँलाई चाहिँ असहज हुने हिसाबले होइन, सहज हुने हिसाबले आउनुभएको कस्टमरले तपाईँले चाहिँ खुसी रूपमा तपाईँलाई खुसी पारेर पठाउनुहुनेछ।
हजुर, खुसी पारेर मैले म खुसी पारेर भन्छु, मैले थोरै मार्जिन राखेर मैले काम गरिदिएको छु।
तपाईँले आगामी दिनको पनि तपाईँको यो कम्पनी, तपाईँको यो व्यवसाय फलोस् फुलोस्, यसको लागि पनि हाम्रो तर्फबाट र मेरो तर्फबाट यहाँलाई एकदमै शुभकामना छ।
हजुर हजुर, धन्यवाद। मैले चाहिँ अब हामी बाउ छोरी भएर, मेरो छोरी राधा सापकोटा हो, उसले अफिसको लेखापढ उसले गर्छ हेर्ने चाहिँ राधा सापकोटा, म ईश्वर प्रसाद ढकाल हुँ।
हजुर। ए, उहाँले हेर्नुहुन्छ, छोरीले हेर्नुहुन्छ। हजुर
हामी बाउ छोरी भएर चाहिँ कम्पनी खोले हो।
हजुर हजुर
हामी दुईजना हेर्छौँ। छोरीले पनि अब विज्ञापन एजेन्सीको अडिट गर्छे, उसका पनि अफिसहरू छन्, एनजिओ आइएनजिओमा नि उसले काम हेर्छे, अब फाइनेन्सतिर पनि उसले अडिट गर्छे।
हजुर। ए हजुर हजुर।
मेरो बाउ छोरी भएर गर्छौँ। छोरीका अब पार्टीको अब काम कार्यकर्ता पनि हो, मेरो एमाले को चाहिँ सम्पर्क मञ्चको चाहिँ उपाध्यक्ष छ छोरी।
ए, छोरी चाहिँ हुन्। हजुर हजुर
अनि पार्टीका कामहरू पर्दाखेरि पनि छोरीले पार्टीका कामहरू लिएर आउँछ र अनि सम्पर्कवाला पनि मैले काम गराउँछु।
हजुर।
अहिले त्यो ठिकै सन्तुष्टि छ।
ल
अनि व्यवसाय त अलिकति ढल्केकै छ, खस्किया छ, अहिले उँभो लाग्नु चाहिँ सकेको छैन।
हजुर।
जे होस् पहिला गरिएको थियो राम्रो थियो, अहिले जे होस् ठिकै छ।
ल, तपाईँलाई आगामी दिनमा चाहिँ तपाईँको व्यवसाय सम्बन्धीको धेरै धेरै शुभकामना।
अब हजुरहरू कोही अहिले मेरो सम्पर्कमा आएर ल मैले चाहिँ फलानालाई काम दिनु पाए हुन्थ्यो भन्ने त्यस्तो भयो भने तपाईँहरू यही सम्पर्कबाट आउनुहोला।
मैले गर्ने, मैले किनभने फुल फिटिङ गरेर कस्टमरलाई नमर्ने हिसाबले र राम्रो तरिकाले, किन मेरो पनि एज अलिकति उमेर गएको म फट्याङ्ग कुरा गर्न पनि नआउने र सिधा सिधा काम गर्ने, कस्टमरलाई विश्वास दिलाउने काम गरेर मैले यस्तै काम गर्दै आएको छु।
अवश्य अवश्य।
अहिलेसम्म मैले गरिदिएको काममा नै कोही सबैजना सन्तुष्टि छन्, खुसी छन्, खुसी छन्।
हजुर, खुसी छन्। ल, राइजेट अफिसियल युट्युब च्यानलमा यहाँले बोलेर केही दर्शकहरूलाई चाहिँ तपाईँले सूचना पनि दिनुभयो होइन, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, यो मेरो नि यो विज्ञापन गरिदिनु भएकोमा हजुरलाई पनि धन्यवाद। र मेरो पनि अब केही यसो कामहरू पनि व्यवसायहरू अलिकति मान्छेलाई पनि थाहा हुन्छ र कहाँ रहेछ के रहेछ भन्ने कुरा खोज्दै आउनुहुन्छ। मैले सस्तो सुलभ तरिकाले मिलाएर मैले गरिदिन्छु। युपिभिसी चाहिए, आल्मुनियम चाहिए पनि यो व्यवसाय ट्रस हाल्ने हरेक कामहरू व्यवसाय मैले सस्तो सुलभ तरिकाले मैले मिलाएर गरिदिएको छु।
अन्तिममा हजुरको फेरि फोन नम्बर र तपाईँको नाम र फोन नम्बर
मेरो नाम हो ईश्वरी प्रसाद ढकाल। फोन नम्बर हो 9849033582 मेरो फोन नम्बर रहेको छ।
फेरि रिपिट गर्नुहोस् फोन नम्बर चाहिँ।
यसमा सम्पर्क भएन भने अर्को 9851046966 मेरो छोरीको, मेरो अरू पार्टनरको नम्बर हो यो। यी दुईटामा जुनमा गरे पनि एउटामा सम्पर्क भएन भने अर्कोमा गर्नुभयो हुन्छ। मेरो नम्बर 9849033582 मेरो नम्बर हो यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद। Thank you.
ल, thank you.